नेपालको राजनीतिक आन्दोलनमा नेपालको पत्रकारिता जगतले पुर्याएको योगदानप्रति म कदर पनि गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। नेपाली समाजको रूपान्तरणमा, नेपालको राजनीतिक परिवर्तनमा नेपालको पत्रकारिता जगतले खेलेको भूमिकाको म सादर कदर गर्न चाहन्छु। मलाई थाहा छ 40का दशकमा जन्मिएका हाम्रो पुस्ताले त्यो पञ्चायतकाल र त्योभन्दा अगाडि राणाकालको बेलामा पत्रकारिता जगतले गरेको सङ्घर्ष हामीलाई त्यति थाहा छैन होला, तर पछिल्लो राजनीतिक परिवर्तनमा, शान्ति प्रक्रियामा र यो गणतन्त्र नेपाल निर्माणमा नेपालको पत्रकारिता जगतले खेलेको भूमिका इतिहासमा त्यो स्वर्ण अक्षरले लेखिएको छ र त्यसको सधैँ सम्मान गर्नुपर्छ। एउटा राजनीतिज्ञका हिसाबमा, एउटा सचेत नागरिकका हिसाबमा त्यो सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। आज परिस्थिति अलिकति बदलिएको छ, सञ्चार क्षेत्र फराकिलो भएको छ, सूचनाका स्रोतहरू पनि फराकिलो भएका छन्, तर मलाई लाग्छ पत्रकारिताको दर्शन, पत्रकारिताको ध्येय र यसले समाज र आम नागरिकको जीवनमा पुर्याउने प्रभाव कदाचित पनि कम भएको छैन भन्ने मलाई विश्वास लाग्दछ। र आज आएर अब हाम्रा सूचनाका स्रोतहरू फराकिलो भए पनि विचारहरू सङ्कुचित हुन थालेका छन्। नेपालको पत्रकारिताले अब विचारमा अलि बढी, अलि फराकिलो काम गर्नुपर्छ कि भन्ने मलाई लाग्दछ। नेपालको समाज रूपान्तरण, नेपालको समाजलाई समावेशी बनाउनलाई र संविधानमा हामीले व्यवस्था गरेका कुराहरूलाई यथार्थ बनाउनलाई अब नेपालको पत्रकारिता जगतले अझ बढी भूमिका खेल्नुपर्छ कि भन्ने म ठान्दछु। हिजो एउटा परिस्थिति थियो र पत्रकारहरू राजनीतिक पार्टीसँग सम्बन्धित भएर आन्दोलनमा उत्रिनुपर्ने बाध्यता थियो। हामी त्यसलाई पनि सकारात्मक रूपमा लिन्छौँ र त्यसलाई पनि सम्मान गर्छौँ। त्यो चाहे पञ्चायतकालमा होस्, चाहे त्यो राणाकालमा होस्, चाहे त्यो पछिल्लो समय बहुदलीय प्रजातन्त्रमाथि भएको जुन किसिमको हस्तक्षेप, त्यसको विरुद्ध पत्रकारहरूले जुन राजनीतिक अभियान चलाउनु भयो त्यसलाई पनि हामी सम्मान गर्छौँ। तर आज आएर मलाई लाग्छ अब कमसेकम पत्रकार महासङ्घले एउटा अभियान छेडिदियोस्, संविधानमा हामीले व्यवस्था गरेका कुराहरूमा राजनीतिक पार्टीहरू सचेत छन् कि छैनन्, संविधान बमोजिम राजनीतिक पार्टीहरूले आफ्नो कर्म गर्छन् कि गर्दैनन्, त्यतातिर अलि बढी कलम तिखारिदियो भने, अलि बढी आवाज बुलन्द बनाइदियो भने, अलि बढी श्रव्य दृश्यहरू त्यतातिर प्रसारित गरिदियो भने हामी संविधान अनुसारको यो देश परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। कुनै पनि राज्य र कुनै पनि राष्ट्र राज्यको एउटा विश्वास भन्ने चिज हुन्छ। यत्रो सङ्घर्षबाट ल्याएको यो व्यवस्थाप्रति राजनीतिक पार्टीहरू नै कता कता विश्वासतिर नगएका हुन् कि भन्ने शङ्का राष्ट्रिय स्वतन्त्र पार्टी र म आफूलाई व्यक्तिगत रूपमा पनि लागेको छ। यति छोटो समयमै हामीले व्यवस्था गरेका कैयौँ समावेशी समानुपातिक गणतन्त्र र सङ्घीयता विरुद्ध आवाजहरू उठ्न थालेका छन्। म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु पत्रकार मित्रहरूलाई, तपाईँहरूको कलम त्यतातिर तेर्साइदिनुहोस्। संविधानमा पनि हाम्रो विश्वास भएन भने हामी यो राज्य बनाउन सक्दैनौँ। हामी नदेखिने अलौकिक कुराहरूमा चाहिँ विश्वास गर्ने, हाम्रै सङ्घर्षले जगर्ना गरेका, हामीले नै विश्वास गरेका, हामीले नै बनाएका नीति नियम संविधान कानुन नमान्ने हो भने यो देश बन्दैन। यसर्थ आजको यो पत्रकार महासङ्घको यो 27औँ अवसरमा म यहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु, अब राजनीतिक पार्टीहरूलाई निगरानी गरिदिनुहोस् तपाईँहरूले। हामी त परिस्थिति यस्तो हुँदो रहेछ, कहिले सत्तापक्षी हुँदो रहेछौँ, कहिले प्रतिपक्षी हुँदो रहेछौँ, तर मलाई लाग्छ पत्रकार सदैव प्रतिपक्षी हो। पत्रकार सदैव प्रतिपक्ष भन्नुको अर्थ सदैव जनताको पक्षमा हो, सदैव रूपान्तरणको पक्षमा हो, सदैव सामाजिक न्यायको पक्षमा हो। यसर्थ यो 27औँ महाधिवेशनले नेपाली पत्रकारिता जगतमा अब संविधानलाई केन्द्रमा राखेर पार्टीहरूको पनि एउटा सामाजिक अडिटिङ तपाईँले गरिदिनुहोस्, राजनीतिक अडिटिङ तपाईँले गरिदिनुहोस् भनेर म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यदि हामीले त्यसो गरेनौँ भने फेरि पनि राज्य र राजनीतिको त्यो परम्परावादी अवधारणामा खासै त्यति धेरै फरक भएको छैन। म राजनीतिक पार्टीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, शासनमा हुँदा र शासन सत्तामा नहुँदाखेरि पत्रकार जगतलाई हेर्ने दृष्टिमा तपाईँहरूको एकरूपता हुनुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु, सहजतामा हामीले पत्रकारिता जगतलाई हेऱ्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ। जब जब सङ्कट आउँछ, जब जब अप्ठ्यारो पर्छ, जब जब बलियाहरूले निर्धाहरूलाई हिर्काउन थाल्छन्, त्यति बेला चाहिन्छ पत्रकार जगत, त्यति बेला चाहिन्छ पत्रकारिता। यसर्थ मेरो बुझाइमा त के हो भने लोकतन्त्रका लागि, अझ यो समाजका ती विभेदमा परेका, उत्पीडनमा परेकाहरूका लागि अझ बढी पत्रकारिता चाहिन्छ र हाम्रो पक्षधरता त्यो हो भन्ने लाग्छ। म आज यहाँ बसेर पत्रकार महासङ्घलाई यो शुभकामना मन्तव्य बोलिरहँदा म ती रुकुम पश्चिममा नवराज विक मारिँदाखेरि नेपाली पत्रकारिता जगतले खेलेको भूमिकालाई पनि नमन गर्न चाहन्छु। यदि त्यो पत्रकारिता जगतले त्यो विषयलाई त्यसरी मूलधारमा स्थापित नगरेको भइदिए सम्भवतः आज जुन किसिमको तुलनात्मक रूपमा राम्रो न्याय सम्पादन भएको थियो त्यो हुँदैन थियो भन्ने मेरो आफ्नो बुझाइ हो। यसर्थ नेपालका सम्पूर्ण पत्रकार, जिम्मेवार पत्रकारिता गरेका सम्पूर्ण अग्रजहरूलाई म नमन गर्न चाहन्छु। कहिलेकाहीँ मलाई लाग्छ विषयवस्तु अलिक फरक तरिकाले पनि बहस गर्नुपर्छ जस्तो लाग्छ। स्वाभाविक रूपमा हामी पत्रकारहरूको सरोकारको कुरा गर्छौँ, तर मलाई त्यो पत्रकार, त्यो आम सञ्चारका संस्थाहरूप्रति पनि अलिअलि मेरो चिन्ता छ। हिमाल खबर पत्रिका बन्द भयो भने सुन्दाखेरि मलाई चाहिँ राम्रो लागेको थिएन, मलाई चाहिँ मिठो लागेको थिएन। किनभने जति राम्रो पत्रकारिता, जति राम्रो मिडिया हाउसहरू, सञ्चार जगत हामीसँग हुन्छ, लोकतन्त्र त्यति बलियो हुन्छ, मानवाधिकारको त्यति नै सुनिश्चित हुन्छ। यसर्थ राज्यले पत्रकारको हक हितको सुनिश्चितता त छँदैछ, त्यो आम सञ्चारका संस्थाहरू बचाउनेतिर पनि राज्यले कहीँ कतै सोच्नुपर्छ र यदि हामीले त्यो मौका पायौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसर्थ अब धेरै लामो समय नलिकन अन्तिममा नेपालको पत्रकारिता जगतले नेपाली समाजको रूपान्तरणमा खेलेको भूमिकालाई नमन गर्दै तपाईँहरूको सङ्घर्ष, हरिहर बिराई जस्ता मूर्धन्य पत्रकारहरू, विष्णु निश्री दाई जस्तो त्यो आन्दोलनमा हामी केटाकेटी भए पनि सँगै थियौँ। त्यो आन्दोलनमा तपाईँहरूले भोगेको गरेको सङ्घर्ष मलाई अहिले पनि झलझली याद आउँछ। यो सबैको समोचनमा आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, समावेशी नेपाल पाएका छौँ। तर कता कता मैले यहाँ उभिएर भन्नुपर्छ, समावेशिताको अघि हाम्रो निर्मलाजीले पनि कुरा उठाउँदै हुनुहुन्थ्यो, समावेशिताको संवैधानिक मर्ममाथि प्रहार भएको छ। म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु पत्रकार जगतले त्यो विषयलाई पनि उठाइदियोस् र संविधानमा विश्वास भयो भने हामी जनताको जीवनमा परिवर्तन गर्न सक्छौँ। यदि संविधानमै विश्वास भएन भने हामी अराजक हुँदै जान्छौँ भन्ने लाग्छ। यसर्थ त्यो अबको नेपाली पत्रकारिता जगतले त्यतातिर अलि बढी ध्यान दिन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र जहाँसम्म सामाजिक सञ्जालका कुराहरू, मूलधार के हो, बहस कहाँबाट आउँछ भन्ने कुरा छ, मलाई लाग्छ यो धेरै ठुलो चिन्ताको विषय होइन। चिन्ताको विषय हामीले कस्तो विचार, कस्तो कन्टेन्ट र कस्तो विषयवस्तुलाई स्थापित गर्छौँ भन्ने कुरा हो। त्यो एकाध आउँछन् जान्छन्। मुख्य रूपमा आज पनि संसारको छापा पत्रकारिताको अझै पनि महत्त्व छ, विचारसहितको पत्रकारिताको अझै पनि महत्त्व छ भन्ने लाग्छ। यति।